उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन।
राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो। मेरो बाबुले यत्तिको गर्छ भने जस्तो लागेको थिएन। म धेरैभन्दा धेरै खुसी छु मेरो बाबासित। बाबु रोएको देखेर मलाई नि रुन मन लाग्यो। बाबु फिल्ममा रोएको देखेर मलाई नि रुन मन लाग्यो। खुसी छु, धेरै खुसी छु बाबासित म। मेरो बाबाले यति गर्यो, म धेरै खुसी छु।
कुशासन छ, सुशासन प्राप्त गर्नको लागि देशको एउटा दूरदर्शी नेताले एक दिनमा देशलाई परिवर्तन गर्न सक्छ, एक महिनामा सक्छ, 3 महिनामा सक्छ, 6 महिनामा सक्छ, एक वर्षमा सक्छ भन्ने सन्देश प्रवाह गर्नको लागि एउटा राजनीतिक चलचित्र बनाउने मैले घोषणा गरेको छु। र अर्को वर्ष नेपाली बजारमा नेपाली जनताको साथमा जनता जान्न चाहन्छन् भने जस्तै गरी उत्कृष्ट एउटा चलचित्र बन्नेछ। त्यो चलचित्रको म कथावस्तु खोजिन्छु।
यही हो छोरा, यस्तो ठिक छ, इमोसनल नहौ, किनभने मेरो सपना तिमीले पुरा गर्यौ है। किनभने हरेक मान्छेले एउटा सपना बोकेको हुन्छ, त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि, उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अरे, अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो। जिन्दगी हारहरूको निराशामा होइन, जितहरूमा चढाउनुपर्छ। जो हिरो हुन लायकको मान्छे हो है। मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो, त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो।
ओके, समुद्र चाहिँ कस्तो पाइरहनु भएको छ रेस्पोन्स?
एकदमै राम्रो, सोचेको भन्दा एकदमै धेरै राम्रो। सबैजनाले भोइसकै तारिफ गरिरहनु भएको छ, लुक वाइज पनि एकदमै ह्यान्डसम भनिरहनु भएको छ। एकदमै सोचेको भन्दा राम्रो प्रतिक्रिया पाएको छु अनि सन्तुष्ट त हुनै पर्यो नि।
एकदम राम्रो छ, दामी,
धेरै राम्रो छ, एकदम राम्रो छ,
राम्रो छ,
धेरै राम्रो,
ए राम्रो, ऐतिहासिक पराकाष्ठा लाग्यो हजुर।
च्वाक लाग्यो तिमी जस्तै। ए ठिक छ, एकदम राम्रो छ, राम्रो छ, राम्रो छ।
दामी छ, दामी
All the best.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो, हजुरको एक्टिङ एकदम राम्रो छ है।
एकदम राम्रो।
Thank you.
ए राम्रो।
Thank you so much. कस्तो लाग्यो मुभी?
एकदमै राम्रो, तपाईँको एक्टिङ त एकदम राम्रो छ।
Thank you so much.
बाटोमा छोडेर बस्नु यार।
त कति मन पर्यो।
हजुर, तपाईँ रुनु भएको भएन? कस्तो लाग्यो मुभी?
एकदमै राम्रो। के मन पर्यो मुभीको?
कङ्ग्रेचुलेसन्स, राम्रो थियो।
एक्टिङ साह्रै राम्रो।
कस्तो लाग्यो?
एक्टिङ साह्रै राम्रो, गीत साह्रै राम्रो, सबै राम्रो छ। ल मजै छ।
हजुरलाई कस्तो लाग्यो?
के मन पर्यो स्पेसली तपाईँलाई?
स्पेसली कथा नै राम्रो छ।
ल बाबु, एकदम बधाई, एकदम बधाई। मलाई एकदमै राम्रो लाग्यो। मैले
अनि नयाँसँग काम गर्दा कस्तो लाग्यो समुद्र?
मैले पहिला पनि भनेको थिएँ एक दुईवटा इन्टरभ्यूमा चाहिँ, मैले यो उहाँ पनि नयाँ, एलिजा पनि नयाँ, डाइरेक्टर सत्यराजजी पनि नयाँ। सत्यराजजीसँग त मैले उहाँले असिस्टेन्ट गर्दाखेरि गरेको थिएँ, म यस्तो गीत गाउँछु म। तर उहाँहरू दुईजनासँग मैले गर्दाखेरि मलाई यति पनि त्यो नयाँसँग गरेको जस्तो फिलै भएन। यति राम्रो इजिली, फेरि कस्तो मिठो गरे है, एलिजाले त्यस्तै राम्रो गरेको छ। मेरो विचारमा यो फिल्म चाहिँ चल्छ, दर्शक आउनुपर्छ। किनभने यो फिल्ममा चाहिँ नि यो फिल्म सम्बन्धी नलेज त भयो होला, तर फिल्म कसरी चलाउने भन्ने यति पनि आइडिया नभएको मान्छेहरूले बनाउनु भएको छ। यति पनि कसरी बिजनेस गर्ने, फिल्ममा बिजनेस भन्ने आइडिया नभएको व्यक्तिले बनाउनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। यति राम्रो चलचित्र बनाउनु भएको छ। उहाँहरू यो फिल्मबाट उहाँलाई नाफा नहोस् ल, साउ मात्र उठ्यो भने उहाँले अर्को बनाउनुहुन्छ है। एकदमै राम्रो, एकदम किप it on है, एकदम एकदमै राम्रो।
Thank you so much Rajaram दाई। Thank you so much, thank you so much,
Proud of you.
thank you so much.
धेरै राम्रो छ। लङ टाइम पछि एउटा राम्रो फिल्म बनेको छ। सबभन्दा हाम्रो हिरो समुद्र पण्डितजीको एकदम पर्फेक्ट छ, नयाँ भन्ने कुनै ठाउँमै देखिँदैन। फ्युचर एकदमै राम्रो छ। मैले एकदमै Thank you है त।
Thank you so much.
हस्।
हस्, thank you so much.
Musical field राम्रो छ, उहाँको कन्फिडेन्स त्यो क्षेत्रमा राम्रो देखिरहेको छ। हस्, thank you.
Thank you so much.
हस्, ओके।
सर, बधाई छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो होइन। Love story actually it was like मलाई लाग्यो त तपाईँ मर्नुहुन्छ, तर चाहिँ लेडिज होइन, हिरोइन मर्नु मतलब मर्नु भयो होइन।
हजुर।
अनि लाइक त्यही अलिक ट्रेजेडी थियो होइन, लाइक बिच बिट्विनमा त्यसमा राम्रो राम्रो लाग्यो।
हजुर, रुनु भयो तपाईँ?
अलि अलि आँखा आएको छ, आयो आयो। त्यो एक्सिडेन्ट भएको हुन्छ नि स्टार्टिङमा, त्यो भागले होइन। त्यसपछि like he'll be going for treatment होइन, and he'll be like crying होइन, त्यो कसरी भयो होइन, यस्तो छ त्यही।
Thank you so much.
A congrats होइन for the future actually है।
Thank you so much. Thank you so much.
मेरो छोरी मुभी राम्रो लाग्यो।
कस्तो लाग्यो? Thank you.
Congratulation,
कस्तो लाग्यो? Thank you so much.
म एकछिन बाहिर गएर आउँछु ल।
मेरो बुवा।
म हजुर, म एकछिनपछि मलाई यो सुन्नु न, म बाथरुमको समस्या भएको छ, त्यो भएर म अलि फर्केर आउँछु।
होइन, ए यस्तो यस्तो नगर न, एकछिन बोलेर जानु न।
ए एकदमै त्यो भइरहेको छ क्या, त्यही भएर। ए यस्तो छोराको यस्तो तपाईँको स्टोरी हाम्रो कस्तो बनिएको छ होइन, त्यो स्टोरीले जे माग्छ हिरो हिरोइनीको काम त्यही दिने हो होइन। अनि त्यो तपाईँको जो स्टोरीले मागे अनुसारको जुन किसिमको एउटा चाहिँ त्यो आफ्नो हरेक कुराहरू एक्सपिरियन्सदेखि लिएर होइन, त्यहाँ दिन खोजेको कुराहरू एकदमै राम्रो छ। जो हिरो हुन लायकको मान्छे हो है। मेरो सपना पनि त्यही थियो है। अब पहिला मैले तपाईँको सानो हुँदाखेरि एकदम राम्रो थियो, यो भविष्यमा हिरो बन्छ भन्ने जुन मेरो एउटा सपना थियो, त्यो सपना मेरो छोराले पुरा गर्यो है। अब मेरो पनि त्यो सपना थियो, म सकिनँ है, तर
अब बाउ छोरा सँगै खेल्नु
अब सायद त्यो समय अब पनि आउला, किनभने तपाईँको मलाई पनि त्यस्तो किसिमको एउटा प्लान चाहिँ थियो है। अब होइन, पर्दामा पाउँदाखेरि म हजुर हजुर होइन,
समुद्रजी इमोसनल हुनु भइसक्यो।
यही हो छोरा, यस्तो ठिक छ, इमोसनल नआऊ, किनभने मेरो सपना तिमीले पुरा गर्यौ है। किनभने हरेक मान्छेले एउटा सपना बोकेको हुन्छ, त्यही सपना अनुसार मान्छे त्यो ठाउँमा पुग्ने हो। अमेरिकाको राष्ट्रपतिले पनि, उहाँको मम्मीले पनि त्यही सपना देख्नु भएको थियो अरे, अनि त्यही सपना अनुसार उहाँ राष्ट्रपति हुन सफल हुनुभयो है। त्यस कारणले हरेक कुरामा अब हार खाने होइन, जित्दै जाने हो। जिन्दगी हारहरूको निराशामा होइन, जितहरूमा चढाउनुपर्छ। जति हारिन्छ त्यति जितिन्छ। लड्नु भनेको नै जहाँ लडिन्छ त्यहीँबाट उठ्ने हो। लडिएला कि भनेर डराउनु पनि हुँदैन। र अब तिमी भनेको मेरो मात्रै छोरा होइन, सम्पूर्ण विश्वकै छोरा हो र नेपाल धरतीको छोरा हो। त्यसैले तिम्रो एउटा सफल प्रगति र उन्नतिको म भनौँ न कामना गर्दछु। अहिले यति नै भनौँ, पछि फेरि मिडियाहरूमा मैले चान्स पाएँ भने म धेरै कुराहरू पछि हुँला। हजुर होइन, नरो, अब रुनु पर्दैन, किनभने यो आँसु रोदन, मेरो सपना पुरा गर्यो, आँसु रोदन होइन, यो जम्मै कुराहरूबाट मान्छे के हुनुपर्छ, खारिनुपर्छ, अनि मात्रै मान्छे के हुन्छ, हिरा बन्छ। अब भनौँ न, हामी कोइला बन्नुभन्दा हिरा बन्नु नै राम्रो हुन्छ। हजुर होइन, ठिक छ, केही छैन, रुनै पर्छ, किनभने तपाईँको रुनु हाँस्नु भनेको यो मानव समाजले मात्रै जान्दछ, अरू जनावरले जान्दैन। त्यस कारणले रुनु हाँस्नु यो हाम्रो चाहिँ एउटा भनौँ न मानवले ल्याएको एउटा गुण हो। त्यसमा कहिले रोइन्छ कहिले हाँसिन्छ, समयको त्यो अन्तराल परिस्थिति यस्तै बन्दै जान्छ है। अब रुनु हाँस्नु यो हाम्रो नियम पनि हो र प्रकृतिले पनि त्यस्तै दिया हुन्छ। कहिलेकाहीँ भनौँ न प्रकृति पनि रुनुहुन्छ है, कहिलेकाहीँ हाँस्नुहुन्छ, यो प्रकृतिको नियम हो। ठिक छ हजुर
ड्याडी देख्ने बित्तिकै किन रुनुभयो समुद्र?
होइन, अब मेरो अब मलाई यत्रो जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, अनि उहाँहरूको खुसीको लागि त हो नि, मैले उहाँहरूलाई खुसी देख्न पाउनु नै मेरो सबभन्दा ठुलो खुसी हो। उहाँहरूको खुसीको अगाडि मेरो कुनै पनि खुसी ठुलो हुँदैन।
Thank you so much uncle, एकदम इमोसनल हुनुभयो।
हजुर हजुर, होइन होइन, त्यो हुनुपर्छ तपाईँको। हजुर, अब म निस्कौँ है त।
एकदम राम्रो छ, एकदम राम्रो छ है, एकदम राम्रो गर्नु भएको छ सबैले। Thank you. उहाँको
भविष्य राम्रो छ तपाईँको। खास गरी मलाई उहाँको एक्टिङ राम्रो लाग्यो।
हिरोको एक्टिङ हजुरलाई कुन पार्ट मन पर्यो?
मेरो मम्मी।
बाबाको राम्रो लाग्यो, धेरैभन्दा धेरै राम्रो लाग्यो। मेरो बाबुले यत्तिको गर्छ भने जस्तो लागेको थिएन। म धेरैभन्दा धेरै खुसी छु मेरो बाबासित। बाबु रोएको देखेर मलाई नि रुन मन लाग्यो। बाबु फिल्ममा रोएको देखेर मलाई नि रुन मन लाग्यो। खुसी छु, धेरै खुसी छु बाबासित म। मेरो बाबाले यति गर्यो, मलाई धेरै खुसी छु। हजुर हजुर हजुर,
के भन्नुहुन्छ
योभन्दा धेरै धेरै अब धेरै धेरै राम्रो बनोस् मेरो बाबु, धेरै राम्रो बनोस्, धेरै हिट होस् भन्न चाहन्छु।
भविष्य देख्नु भएको छ?
हजुर, नरौ मेरो बाबु नरौ, राम्रो छ, खुसी छु म, धेरै खुसी छु हाम्रो बाबादेखि धेरै खुसी छु। नरौ बाबा नरौ।
जानु।
भनिदिएँ होइन। होइन के सोध्नुभयो भिनाजु, म एक्टिङ गर्दिनँ होइन, मैले उसले एक्टिङ गरेर देखेको पनि थिइनँ होइन। ए बाबु यस्तो कम्पिटिसन छ मार्केटमा, यस्तो कलाकार खतरा खतरा छन्, तिमी हिरो बन्छु भन्थ्यौ होइन, हिरो कसरी बन्छौ बाबु, हिरो बन्न धेरै सङ्घर्ष गर्नुपर्छ भन्थ्यो। है एकचोटि म हजुरलाई गरेर देखाउँछु भन्थ्यो। अस्ति एउटा इन्टरभ्यूमा नै बाबुले भनेको थियो, भिनाजुले मेरो एक्टिङलाई पत्याउनु भएको थिएन तपाईँको होइन, पत्याउनु भएको थिएन। मैले अब आज मलाई फोन गरेँ भिनाजुले, बाबु तिमीले राम्रो गर्यौ, सोच्यो भन्दा राम्रो गर्यो भनेर जस एकदम खुसी भयो, मलाई एकदम खुसी लाग्छ, अत्यन्तै खुसी छु होइन। यो अब फर्स्ट डेब्यू मुभी हो होइन, बिस्तारै अब क्रम त राम्रो गर्दै गयो भने उसको भविष्य अत्यन्तै उज्जवल छ। हाम्रो अब साथीभाइ इष्टमित्र साथीभाइ सबले चाहिँ अब होइन जस हिरो हुने लायकको हिरोको एउटा ऊ भएको भूमिका भएको ऊ छ भन्ने कुरा भएको छ। त्यही कारणले गर्दा म एकदम ऊप्रति एकदम खुसी छु, ह्याप्पी छु होइन एकदम। अब जस उसको राम्रो भविष्य होस्, शुभकामना दिन्छु, यही हो।
Thank you.
फिल्म अत्यन्त राम्रो छ। समुद्र।
मेरो।
होइन, दिदीलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, साह्रै राम्रो लाग्यो। बाबुको फर्स्ट डेब्यू मुभी हो, फर्स्ट मुभीमा पनि राम्रो गरेको छ, एकदमै राम्रो लाग्यो।
यहाँ बोलाउँछु भने अर्को नेतालाई म गएर अष्टनारायणमा बोलाउँछु। एउटा नेतालाई म तपाईँको थाहा छ सिभिलमा बोलाउँछु भने अर्को नेतालाई म हाम्रो उद्धव पौडेलको
गोपीकृष्ण मुभी।
गोपीकृष्ण मुभीमा बोलाउँछु, गोपीकृष्ण मुभीमा बोलाउँछु। म त्यसरी सबै नेताहरूलाई एउटै ठाउँमा यस्तो भिआइपी सो गर्ने होइन, हेरेर गृहमन्त्रीलाई यहाँ बोलाउँदाखेरि प्रधानमन्त्रीलाई गोपीकृष्ण बोलाउने, किन उनीहरूलाई एकजना व्यक्ति आएर चलचित्र हेरेर प्रतिक्रिया दियोस् क्या। अब नेपाली चलचित्र किन हेर्नुपर्छ, मेरो त्यो सोच छ।
तपाईँले चलचित्र जुन बनाउनु भयो, यो चलचित्र साङ्गीतिक लभ स्टोरी बनाउनु भएको छ होइन, तर तपाईँ देश बुझेको मान्छे र देशका नेताहरूलाई घचघचाइराख्ने मान्छेले यो देश परिवर्तन गर्ने खालको देशमा यो यो भइरहेछ भन्ने त्यो टाइपको सिनेमा मेकिङ गर्न चाहिँ किन पछि परिराख्नु भएको छ, किन यही मात्र स्टोरी?
आगामी दिनमा ऋषि धमलाको एउटा सङ्कल्प छ, यो टिम सफल हुन्छ र सफल भइसकेपछि समीक्षा गरेर एउटा उत्कृष्ट चलचित्र बनाउने, राजनीतिक माहौललाई परिवर्तन गर्ने। देशमा अन्यलता छ, अत्याचार छ, शोषण छ, उत्पीडन छ, अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, त्यसलाई रोक्नको लागि, कुशासन छ, सुशासन प्राप्त गर्नको लागि देशको एउटा दूरदर्शी नेताले एक दिनमा देशलाई परिवर्तन गर्न सक्छ, एक महिनामा सक्छ, 3 महिनामा सक्छ, 6 महिनामा सक्छ, एक वर्षमा सक्छ भन्ने सन्देश प्रवाह गर्नको लागि एउटा राजनीतिक चलचित्र बनाउने मैले घोषणा गरेको छु। र अर्को वर्ष नेपाली बजारमा नेपाली जनताको साथमा जनता जान्न चाहन्छन् भने जस्तै गरी उत्कृष्ट एउटा चलचित्र बन्नेछ। त्यो चलचित्रको म कथावस्तु खोजीमा छु।
चलचित्रको नाम जनता जान्न चाहन्छ हो?
त्यो पनि हुनसक्छ, जनता जान्न चाहन्छन् नेपाली चलचित्र
एलिजाजी अलिक
त्यो फिल्ममा एलिजाको सम्भावना कतिको छ?
एकदम राम्रो छ,
नेक्स्ट फिल्ममा उहाँको सम्भावना देख्न पाउने?
पाउनुहुन्छ तपाईँले, किन उहाँले यदि अभिनय गर्न चाहनुभयो भने पाउनुहुन्छ।
तपाईँ चाहने कि नचाहने?
उहाँको
एलिजाजी चाहनुहुन्छ जान्नुहुन्न आगामी चलचित्रमा त्यो ऋषि धमलाले निर्माण गर्नुभएको। तपाईँ आज अलिक इमोसनल हुनुभएको हो, तपाईँ अलिक इमोसनल हुनुभएको। Okay, thank you so much.